बिस्तारै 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 जानु, बिस्तारै। कस्तो ऊ थियो गोटी र डल्ला तल होला सायद।
त्यो उ नै छ।
ऊ त्यहाँ छ हो, ऊ हो
खै खै।
दब्यो खै। यो थिचिन्थ्यो पहिला,
अँ, थिचिन्थ्यो।
अहिले थिचिन्छ।
अँ, थिचिन्छ।
हेलो नमस्ते, welcome back to my people. आयो हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज पनि न्यू डे न्यू ब्लगको साथमा फेरि उपस्थित भइसकेको छु। अनि मेरो एउटा राइड लागिसकेको छ, भनेपछि कोटेश्वरको राइड लागिसकेको छ। अनि प्यासेन्जर चाहिँ यहाँ टिचिङ हस्पिटलमा छु, आउनु भन्नुभएको छ। Let's go, हेरौँ। अब म पनि पुग्नै लागिसकेँ है। आजको राइड के कस्तो हुन्छ पुरै फुल भिडियो वाच गर्नु होला भन्दै म अगाडि लागेँ है त। तर म्याक्सिमम् यहीँ हो कि जाम हुने भनेको यार, छ्या कस्तो जाम हुने हो। यी कताबाट छिरिरहेको गाडी। अब मेरो प्यासेन्जर भन्नुभएको त यहीँ हो, लोकेसनमै आउनु न भन्नुभएको थियो। म जाँदैछु लोकेसनमै है त। अब यहाँबाट थोरै अगाडि सायद मेरो प्यासेन्जर, तपाईँ हो दिदी? खोइ त कसलाई सोध्यो हौ मैले त, छ्या। कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो तपाईँ हो? आकृति हो? बस्नु त। आकृति, आकृति के हो तपाईँ? ए अलि अडिएर बस्नु है, फेरि यस्तो जाममा ब्रेक लगाउनै पर्छ, फेरि मान्छे हुत्तिन्छ क्या। मेरो बिहान बिहान दुईवटा राइड लागिसकेको छ एउटै ठाउँमा है। अनि इन्ड्रेमा चाहिँ यो सामान पुऱ्याउनु पर्ने भनेपछि ठिक्क यहाँ कमल पोखरीतिर, अनि याङ्गोमा चाहिँ ठ्याक्क मान्छे जानुपर्ने के, उता त्यतै हो कि फेरि दुइटै त्यतै परेको छ। Let's go, हेरौँ के हुन्छ कस्तो हुन्छ। यसलाई अफ गरिहालौँ, फोन गरिसकेको छु मैले। पहिला याङ्गोको मान्छेलाई लिन जाऊँ है त। गाह्रो छ यार, गाह्रो छ, दुइटै एउटै सँगै बजिरह्यो भने। ल म यसलाई यतै झुन्डाइदिएँ। ट्याक्क अब मान्छे लिन जानुपर्ने हुन्छ। Let's go है त। अब यहाँबाट लेफ्ट मैले कल गरिसकेको छु, हुन्छ म आउँदैछु भनेको छु। मैले दुईवटा बेरिङ ल्याएर आएको थिएँ है, खोइ के को बेरिङ भयो। अनि अब लोकेसनमै पुग्नै आँटिसकेको छु। म अहिले यतातिर कता भन्दा नि नक्सालतिर छु। यो सामान पुऱ्याउनु पर्ने भयो है। अनि अर्डर कुरियर आएको थियो, अनि त्यो भएर पुऱ्याउनु पर्ने हुन्छ। Let's go. त्यो दाइले त मलाई गाली गर्नुहुन्छ होला यार, के यार भाइ अहिलेसम्म आउँदैन भन्थ्यो यार। गाह्रो छ यार, गाह्रो छ। यहीँ त हो जस्तो छ। तपाईँ हो दाइ? झन्डै झन्डै पुग्यो यार।
कति घुमेको भाइ यार, 100 रुपियाँको त पेट्रोल गयो होला।
खोइ दाइ अब त्यस्तो जाममा यताबाट आएको झन्।
यताबाट मात्रै होइन नि यार, यत्रो गोप्रो चलाएर मान्छे, त्यत्रो चलाएर मान्छे, आइडिया भएको मान्छे यार, सिधा रत्नपार्कबाट सिधा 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 नआइकन कति दुःख खाने लेखेको।
नै एउटा 127 भएको थियो।
एक सय कति रुपियाँ, 127 रुपियाँ दिनु। ल पिन्टु ल, कति घुम्यो, कति घुम्यो यार, डर लाग्ने म।
र चेन्ज खोइ दाइ, चेन्ज छ कि छैन?
के गर्छ के अरे, पहाडतिर पो घुम्ने यहाँ
नै एउटा याङ्गोमा लागिरहेको थियो क्या दाइ, त्यो भएर।
अनि यति धेरै घुमेर के मतलब?
चेन्ज छैन दाइ, छैन छैन।
क्युआर हान्दैन क्युआर।
क्युआरै गरिदिनु न।
यो पैसा बोकेर हुँदैन दाइ, पैसै हुँदैन यहाँ, क्यास आउने भएको।
130। ए पैसा बढी भयो कि दाइ, पैसा धेरै भएछ।
हुन्छ भाइ, कहाँ पुग्नुभयो?
हस्
भित्र गल्लीमा है।
ल फाइनल गाइज, मेरो अर्को पनि राइड कम्प्लिट भइसकेको छ। दुइटै राइड एउटै क्या, दुइटै राइड सँगै हानेको छु। यो राइडमा याङ्गो प्लस इनड्राइभमा सामान कुरियर भनौँ न है, दुईवटा राइड एउटैचोटि कम्प्लिट गरियो। अब फेरि राइड लाग्छ होला, म कुर्छु है त, त्यसपछि म फेरि स्टार्ट गर्छु है। भनेपछि याङ्गोमा एउटा राइड, इनड्राइभमा कतिवटा, इनड्राइभमा जम्मा दुईवटा भनेपछि तिनवटा राइड, एक घन्टामा तिनवटा राइड मात्रै कम्प्लिट भएको छ है। एक फेरि दिदीको चाबी नै हरायो रे गाडीको, कहाँ गयो फेरि? तट त्यस्तो होइन त दिदी, हेत्तेरिका मेरो त सातो गइदिएर भने के भएछ भन्दा नि गाडीको चाबी नै खस्यो छ क्या कता। कहाँ थियो?
यही खोजिरहेको थिएँ वरिपरि।
एकछिन रोक्नु रोक्नु, कस्तो ऊ थियो गोटी रे डल्ला तल होला सायद, ऊ त्यहाँ छ हो, ऊ हो।
त्यो ऊ नै छ। खै खै ऊ त्यो
बिस्तारै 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 जानु, बिस्तारै बिस्तारै बिस्तारै। My God, राम्रोसँग राख्न पर्थ्यो दिदी, के भएन?
चल्छ, चल्न त चल्छ नि है, गाडी त यहाँ छैन नि त।
दब्यो दब्यो खै यो थिचिन्थ्यो पहिला,
अँ थिचिन्छ, अँ थिचिन्छ।
अहिले थिचिन्छ? अब चल्छ त्यसो भए। यसैमा हाल्नु न समातेर। म त सातो गयो छ्या।
यो नयाँ बनाउन मिल्छ भाइ?
अँ बनाउन मिल्छ, ढुक्क बनाउन मिल्छ। त्यस्तो गर्नुहुन्न नि त दिदी, झ्याप्प पछाडि ठुलो गाडी आयो भने त गाह्रो हुन्छ हो हामीलाई।
चाबी कति लाग्छ गाडीको चाबी बनाउन इफ त्यो बिग्रेको भए?
अब बिग्रिएको भए त दिदी हेरेर हुन्छ, कुन कम्पनीको कुन गाडी।
बिवाइडी।
धेरै महँगो त पर्दैन होला, त्यही 3-4 हजार पर्ला। अब 3-4 हजार के हो र होइन, 3-4 हजार के हो र होइन? त्यस्तो गर्नुहुन्न के दिदी, झ्याप्प म त किन रोक्नु भन्नुहुन्छ, समातेर राख्नु। अब चापी चापी भन्नुभएको थियो, म त अर्कै खालको हुन्छ नि, म त त्यो चापी पो हो कि भनेको, म त उता मैले देखिरहेको थिएँ,
तिमीले देखिरहेको थियौ त्यहाँ? लाइक
म त त्यो अगाडि नै थियो होला। अब के हो के हो, प्लास्टिक जस्तो लाग्यो गाडी, एउटा दुईवटा गाडीले कुल्चिरहेको थियो, म त प्लास्टिक होला सोचेँ।
खुल्ला नि है भाइ, गाडी खुल्ला नि।
हजुर अब चिन्ता नगर्नु, खुल्छ होला, बनाउन मिलिहाल्छ नि। हेत्तेरी मेरो त सातो नै गयो दिदी, छ्या। एक्कासी रोक्नु रोक्नु भन्नुहुन्छ, किन रोक्नु भन्नुभयो सोचेँ क्या म त कपडा झार्नु भयो कि सोचेँ।
अब कपडा झार्छ म खोलिदिएको टेन्सन।
टेन्सन नलिनु, बनाउन मिलिहाल्छ, गाडी थन्किँदैन हो, बनाउन मिलिहाल्छ। हेलो एभ्रिवान, आजको मेरो राइड कम्प्लिट भइसकेको छ है। अनि मेरो आजको लास्ट राइडमा चाहिँ कुहिरेनी परेको थियो होइन। अनि म एक राइड ठमेल घुमेर आउँछु, अनि के कस्तो हुन्छ हेर्दै गर्नु होला पुरै है। ठमेलको माहौल के छ कस्तो छ पुरै बुझेर जान्छु होइन। के भयो दाइ, कति कराएको हौ? अनि यसो न एक राइड अब ठमेल घुमेरै जाऊँ न भनेर यस्तो यस्तो है हेर्न पाइन्छ भनेर आएको, हेरेरै भए नि जान्छु के, राइड त लाँदिनँ म। अब राइड मेरो घरको पाउन नि पाउँदैन होइन, त्यसमाथि राइड नलगेरै हो जाने म। पुरै एक लड हानिदिउँ न त होइन। यस्तो छ कि चिल भाइब्स है, चिल पारामा, आफ्नै पारामा होइन, कसैले केही ए ए ल ल ल ल ल, कुइरेहरू सबै कुइरेहरूको राज छ फेरि है। नेपालीहरू त कता गयो, विदेशतिर गएको होला कमाउन। कुइरेनीहरू यहाँ मोज गर्दैछ, कुइरेहरू बङ्गालीहरू सबै यहीँ मोज गर्दैछ। केटा हो गर, केटा हो गर। ला के तालले कुदाएको हौ, हेर्न सक्नुहुन्छ पुरै यस्तो छ है। आमामामा कसरी छिर्नु हौ? ए हे हे हे, अब यहाँबाट लेफ्ट लेफ्ट जाऊँ न। अब यो भनेको पर्पल हेज आइसकेको छु म, हेर्न सक्नुहुन्छ पुरै। तर आजभोलि सुनसान छ, के हुन्छ भन्दा नि यहाँ दिनमा भन्दा रातिमा रमाइलो हुन्थ्यो, तर आज त कोही छैन। हुन त सबै क्लबमा छिरिसकेको होला होइन, को हुन्छ र हो, कोही छैन। ल यिनीहरू मात्रै हो देखेको मैले, हेर्न सक्नुहुन्छ पुरै। तर ठमेल चाहिँ हो। के हो यार, आजभोलि मान्छे छैन। हुन त अब फ्राइडे नाइटमा मात्रै हो मान्छे हुने भनेको, अहिले खासै मान्छे छैन, किन जाडो पनि जाडो छ फेरि होइन। मान्छेहरू पनि आजभोलि कुनै कोही हुँदैन क्या, सबै कता कता गइसक्यो होला, नेपालीहरू सबै कमाउन गइसक्यो होला। अनि कुइरेहरू कुइरेनीहरू आएर अनि टक्क मजा हानिरह यहाँ होइन। पुरै यस्तो छ, हेर्न सक्नुहुन्छ पुरै है। अब फेरि एक लट माथितिर गइदिउँ, घरको राइड हेर्छु म। ल एक लट माथितिर गइदिउँ न त होइन। पुरै यस्तो छ कि हेर्न सक्नुहुन्छ। आमामामा, तर क्रेज चाहिँ 2 बजेभन्दा पछाडि मात्रै हो है अलिक क्रेज यस्तो देखिने भनेको। यी दुईवटा मात्रै हो क्या मैले देखेको, हेर्न सक्नुहुन्छ पुरै। यी दुईजना मात्रै हो मैले देखेको, अरू कोही छैन। सुनसान छ यहाँ, सुनसान। 2 बजेपछि क्लबबाट सबै निस्किन्छ नि त होइन, त्यति बेला रमाइलो मानिन्छ, रमाइलो हुन्छ। अहिले त सब गइसकेछ, क्लबभित्र छिरिसकेछ, हेर्न सक्नुहुन्छ पुरै। के दाइ हाल्ला फेरि, अलि सवारी साधन चलाउँदा अलि ध्यान दिनुपर्छ क्या होइन। यहाँ त को मान्छे कस्तो हुन्छ थाहै हुन्न, फेरि अगाडि आएर ड्याङ्ग ठोक्यो भने गयो जिन्दगी फेरि होइन। अलि के भने अब कुन्नी, यसै यसरी यसरी जानुपर्छ कि ओहो हो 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 हो, च्याप्ला है च्याप्ला, मलाई च्याप्ला। अय्यो, तर यार योभन्दा पहिला पहिला चाहिँ क्रेज चाहिँ यति बढिरहेको थियो नि होइन, एलओडीमा अनि सेनेटमा यता यता यो क्लबहरूमा यो 10Xमा चाहिँ यति क्रेज बढेको थियो नि त, बढेको थियो होइन। तर अहिले केही छैन यार, क्रेज भनेको केही छैन। यस्तो छ पुरै सुनसान सुनसान छ यहाँ पुरै। अब यसो घरतिरको राइड हेर्छु म, त्यसपछि चल्दिएको चल्दिएको घरमा। त्यही हो आजको लास्ट राइड। अनि मस्त घुमियो, के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँसम्म, बाँकी भिडियोमा भेटौँला है त।